आजको हाम्रो विशेष वचनको शीर्षक, हाम्रो series do what you can do भन्ने सिरिजबाट मैले त्यही वचन हामीले धेरै गएको सालमा हामीले यो सिरिजमा अध्ययन गरेको वचन हो। अनि यहाँनिर यो शीर्षकले के भन्छ भने जस्ट किप रनिङ, अघि केवल दौडिरहनुहोस्। वर्षभरि नै हामी दौडिरहेका छौँ। अब अर्को नयाँ साल आउँदैछ। अब नयाँ सालमा अझै नयाँ प्रकारको दौड हामीले दौडिनुपर्छ। हुन्छ? नयाँ प्रकारको दौड। तपाईँको दौड कस्तो भयो थाहा छैन, तपाईँ एउटा माराथन रेसमा कुद्दा कुद्दै थाक्नुभयो होला है। तर अब नयाँ नयाँ निशाना लिएर हामी फेरि दौड दौडिनुपर्छ। हुन्छ? 2020 सालको रेजोल्युसनहरू के के हो तपाईँले लेख्नु भएको होला, अब लेख्दै होला कतिजनाले, कतिजनाले 31 तारिक लेख्छु भनेर बसिरहेको होला है। 31 तारिक चाहिँ म लेख्नुपर्छ नयाँ है, मेरो जीवनमा मैले ल्याउनु पर्ने चेन्जेसहरू कुन कुन क्षेत्रमा भनेर है। यो वर्ष मैले यो यो क्षेत्रमा मैले मेसअप गरेँ, मैले यो यो क्षेत्रलाई मैले बिगारी पठाएँ, परमेश्वरलाई महिमा दिन यो यो क्षेत्रमा म चुकेँ, परमेश्वरको नजरबाट म चुकेँ, अघि मैले धेरैलाई चोट पुऱ्याएँ, धेरैलाई मैले समस्यामा पारेँ भनेर तपाईँले आफ्नै लिस्ट बनाउँदै होला होइन। त्यो बनाउनुहोस्। र अब नयाँ साल 2020 है, 2020 चाहिँ धेरैको लागि एउटा ठुलो एउटा समाधान, एउटा रेजोल्युसनको एउटा वर्ष भएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि यो मण्डलीलाई पनि परमेश्वरले यो नयाँ वर्षमा नयाँ कुराहरूले अगुवाई गरून्। र आज हाम्रो विशेष शीर्षक के छ भने जस्ट किप रनिङ है। तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्। तपाईँको जीवनमा तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ र मैले धेरै कुराहरू गर्न सक्छौँ हाम्रो जीवनमा। अनि त्यो हामीले दुई प्रकारले गर्छौँ, एउटा परमेश्वरको सहायताले, एउटा आफ्नै समझ र शक्तिले गर्छौँ। अनि धेरैचोटि परमेश्वरको सहायताले गरेको हरेक कार्यहरूको चाहिँ के हुन्छ, त्यसको अनन्ततामा त्यसको अर्थ रहन्छ। It will have a eternal significance. तर आफ्नै समझ र शक्तिमा गरेको हरेक कार्यको चाहिँ अनन्ततामा केही पनि हुँदैन, त्यसको नथिङ, एम्टी हुन्छ त्यो चाहिँ। त्यसले गर्दा हामीले निर्णय गर्नुपर्छ, we can do so many things in life. हामीले हाम्रो जीवनमा धेरै कुराहरू गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ। परमेश्वरले हामीलाई त्यो क्षमताहरू दिनुभएको छ। असल पनि गर्न सक्छौँ, खराब पनि गर्न सक्छौँ, दुइटै हामीले गर्न सक्छौँ। अनि खराब काम गरेर हामीले शैतानलाई दोषाइरहेको हुन्छ है। धेरैचोटि हाम्रो त्यही छ नि, आफै गर्छ, त्यहाँबाट दोष चाहिँ कसलाई लगाउँछ? धान खाने मुसा चोट पाउने के अरे भ्यागुता भन्ने गर्छ नि होइन। त्यस्तै धेरैचोटि हामीले त्यो प्रकारले काम गरिरहेको हुन्छ। होइन, हाम्रै निर्णयमा परमेश्वरले हामीलाई स्थापित गर्नुहुन्छ। हामीले जे निर्णय गर्छौँ, हामीले जे रोज्छौँ, त्यही कुराबाट परमेश्वरले हामीलाई बनाउनुहुन्छ। परमेश्वरको योजनालाई हाम्रो जीवनमा पुरा गर्दै लानुहुन्छ। र आजको दिनमा हामी यो सन्देशलाई फेरि एउटा ताजा नयाँ रूपमा हामीले लियौँ, एउटा चुनौतीको रूपमा। अनि केवल दौडिरहनुहोस्, जस्ट किप रनिङ, नरोकिनुहोस्। तपाईँ आफ्नो दौडमा नरोकिनुहोस्। 2019 सालको अब अन्तिम दिनहरूमा छौँ हामी अघि। अब केही दिन भनेपछि अब कति, आज 29 होइन, 30, 31, दुई दिनमा हामी नयाँ सालमा प्रवेश हुन्छौँ। तर मान्छे चाहिँ हामी चेन्ज हुँदैन, हुन्छ? मान्छे एउटै हो, सबै कुरा चेन्ज हुन्छ हुँदैन, खालि डेट मात्रै चेन्ज हुन्छ। यदि हामीले 2019 लेख्थ्यो भनेदेखि अब 2020 कतिपल्ट तपाईँले मिस्टेक गरी पठाउँछ, 2019 लेखी पठाउँछ। कतै फर्महरू भर्नु जाँदाखेरि एक हप्ता हामीलाई स्ट्रगल हुन्छ है, एक हप्ता हामी एकदमै स्ट्रगल गर्छौँ, हामीले मिस्टेक गर्छौँ, तर हामीले एक हप्ता बादमा हामीले सुधारिहाल्छ, ए हामी अब 2020 सालमा पुगेछौँ भन्ने कुरालाई हामीले थाहा गर्न थाल्छौँ। वर्ष एभ्री इयर it changes होइन, वर्ष चेन्ज हुँदै जान्छ।
अनि परमेश्वरले पनि हामीलाई नयाँ नयाँ ऋतुमा लानुहुन्छ, नयाँ नयाँ ऋतु हाम्रो जीवनमा ल्याउनुहुन्छ। अनि त्यो ऋतुमा हामी परमेश्वरको महिमा प्रशंसा गर्दै हामी अघि बढ्नुपर्छ। केवल दौडिरहनु भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। अनि मण्डली चाहिँ रोक्न नसकिने मण्डली हुनुपर्छ। आमेन। अनस्टपेबल चर्च। चाहे भोलिको दिनमा अथवा 2020मा सरकार चेन्ज होस्, होइन, सरकारको कतिवटा नियमहरू चेन्ज होस्, तर चर्च तपाईँ र हामी चाहिँ कहिले पनि नरोकिने मण्डली भएर अघि बढ्नुपर्छ। आमेन। हामीलाई कुनै पनि कुराले रोक्न सक्ने छैन। यदि हामीले हाम्रो दौड परमेश्वरसँग दौडिँदैछौँ भनेदेखि हामीलाई कुनै कुराले पनि रोक्न सक्दैन। यो चाहिँ हामीले याद गर्नुपर्छ। हिब्रू 12:1-3, हिब्रू 12:1-3 ठिक्कै हिरोज अफ फेथ, विश्वासको लडाकुहरूको बारेमा कुरा हुँदै आयो 11मा है। हिब्रू 11मा एकदम विश्वासमा धेरै ठुलो काम गर्ने व्यक्तिहरूको बारेमा त्यहाँनिर तपाईँले 11मा हेऱ्यो भने विश्वासको परिभाषा त्यहाँबाट सुरु भएको छ। त्यहाँबाट 12मा आएपछि यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले भनेको चाहिँ त्यो व्यक्तिहरूको साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको बेलामा चाहिँ हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई चाहिँ हामीले पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ हामीले के गर्नुपर्छ? दौडौ भन्दैछ पाउलले, हिब्रूको लेखकले। दौडिनुपर्छ भन्दैछ। तर दौडिँदाखेरि हामीले के गर्नु अरे? हामीलाई सजिलैसँग अल्झाउने पापलाई चाहिँ पन्छाएर हटाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौ भन्दैछ। हामीलाई दौडमा दौडनु नदिने पापहरू, धेरैचोटि हामीले पापलाई ठाउँ दिन्छौँ हाम्रो जीवनमा, नगर्नु भनेको कुरा हामी गर्छौँ है। अनि त्यसले हामीलाई दौडमा दौडिनमा धेरै ठुलो बाधा पुर्याउँछ। अनि हामी धेरैचोटि हामीले हाम्रो दौडलाई रोक्छ, हामी दौडिन छोड्छौँ। तर यो बिहानी आज मण्डलीलाई परमेश्वरको सन्देश के छ भन्दाखेरि केवल दौडिरहनुहोस्। Just keep running, just keep running. जीवनमा तलमाथि भयो होला, हुन्छै हुन्छ, तलमाथि किन हुँदैन है। मिस्टेक हुन्छ हाम्रो जीवनमा, धेरैचोटि हामीले भुल गरिपठाउँछौँ, धेरैचोटि नगरौँ भन्ने कुरा हामीले गरिपठाउँछौँ। कोही बेला परमेश्वरको दृष्टिमा पनि हामी चुक्छौँ, लड्छौँ, गिर्छौँ है। अनि हामीलाई धेरै गिल्टी हुन्छ, भित्र हामीलाई शरम लाग्छ। अनि तर पनि अब हामी यो अन्तिम समयमा आयौँ, यो वर्षको अन्तिम दिनहरूमा, अनि हामीले फेरि निर्णय गर्नुपर्ने कुराहरू छ। We have to make a decision है। अनि त्यो निर्णय फेरि हामी परमेश्वरसँग गर्नुपर्छ। प्रभु, मैले तपाईँलाई धेरै चोट पुऱ्याएँ, मैले तपाईँको दृष्टिमा नगर्नुपर्ने काम गरिपठाएँ, मण्डलीको विरुद्धमा, तपाईँको वचनको विरुद्धमा, पवित्र आत्माको विरुद्धमा, तपाईँकै विरुद्धमा, तपाईँको वचनको विरुद्धमा मैले काम गरेँ। तर अब यो 2020 साल तपाईँले फेरि मेरो लागि राखिदिनु भएको छ। म यो नयाँ वर्षमा मेरो जीवनमा तपाईँको नयाँ काम म देख्न चाहन्छु। त्यसैले म जुन दौडमा दौडिरहेको छु, म यो दौडमा रोकेको होला अथवा म दौडिनु नसक्ने अवस्थामा छु होला, तर तपाईँले फेरि पनि मलाई तपाईँको सामर्थ्य र शक्ति दिइकन फेरि यो दौड दौडिने कुरामा मलाई सक्षम तुल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो दौडलाई विशेष दौडिन नदिने अथवा अल्झाउने कुराहरू चाहिँ के हो? पाप। पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौ भनेर हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो दौडमा हामीले कसलाई हेर्नु पर्यो? येशू। येशू नै हाम्रो लक्ष्य, येशू नै हाम्रो गोल, येशू नै हाम्रो डेस्टिनी, येशू नै हाम्रो नियति, येशूलाई हेरेर, म येशूलाई नै हेरेर दौडिन्छु भन्ने प्रकारले हामी दौडिनुपर्छ। हाम्रो जीवनको अर्थ पनि उहाँै हुनुहुन्छ, अनि जीवनको सुरु र अन्त पनि उहाँै हुनुहुन्छ। अनि यहाँ पनि भन्दैछ हाम्रो विश्वास सुरु गर्ने र पुरा गर्ने येशूलाई हेरौँ। अन्धाना धुन्दामा दौडिनु हुँदैन, येशूलाई हेरेर हामी दौडिनुपर्छ। जसले उहाँको सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। तपाईँ र मलाई बचाउनका लागि उहाँले त्यो अपमान पनि सहनुभयो है, अनि क्रुसको कष्ट पनि भोग्नुभयो। उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ। धेरैचोटि हामीले उहाँको प्रेमलाई हल्का रूपमा लिन्छौँ। उहाँको प्रेम धेरै ठुलो प्रेम, निस्वार्थ, अगापे, अनि त्यो प्रेमलाई हामीले आदर गर्नुपर्छ हाम्रो जीवनमा। प्रभुले धेरै ठुलो दाम चुकाउनु भएको छ हाम्रो लागि, हामीलाई बचाउनका लागि। अनि परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। उहाँ अहिले कहाँ हुनुहुन्छ? परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। हामीले दौडमा दौडिँदाखेरि चाहिँ हामी शिथिल फेन्ट हुनु हुँदैन, हरेस पनि खानु हुँदैन। हामीले येशूलाई हेरेर हामीले दौड दौडिनुपर्छ। आमेन। अनि याकुब 1:2-4 भन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, पुरा आनन्दको कुरा सम्झ भन्दैछ। हाम्रो जीवनमा ट्रायल्स एन्ड ट्रिबुलेसन आउँछ, आपद विपद भन्ने हाम्रो जीवनमा आइ नै रहन्छ। तर हरेक त्यो आपद विपदको समय भएर हामी जाँदाखेरि हामीले एउटा परमेश्वरको आनन्दलाई महसुस गर्नु सक्नुपर्छ। अथवा यहाँ भनेको छ, त्यस्तो आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेको छ। आनन्दको कुरा सम्झ, किन भन्दाखेरि किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। जब हामीलाई हाम्रो विश्वासमा जाँच गरिन्छ, विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न हुन्छ भन्दैछ। धैर्य उत्पन्न हुन्छ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भन्दैछ। जब धैर्य धारण गर्न हामी सिक्छौँ, अनि धैर्य धारणले हामीलाई के गर्छ? परिपक्वता र पूर्णतामा लान्छ। जब मान्छे पेलिन्छ नि, हरेक कुरामा पेलिँदै जान्छ, अनि उसले आफूलाई धैर्य गर्न सिक्छ, अनि हरेक आपद विपदमा उसले परमेश्वरको आनन्दलाई महसुस गर्न थाल्छ, परमेश्वरको आनन्दलाई सम्झिनु थाल्छ। त्यो व्यक्तिको जीवनमा त्यो परिपक्वता भन्ने, म्याच्युरिटी भन्ने कुरा देख्न थाल्छ, खारेको है। अनि परिपक्वता व्यक्तिहरू चाहिँ त्यस्तो हुन्छ, पूर्णतामा परिपक्वतामा आएकोहरू। धैर्यलाई जब त्यो व्यक्तिले काम गर्न दिन्छ, कोही बेला हामी अतालिन्छौँ, हताश हुन्छौँ, आपद विपद आउँदाखेरि हामीले एकदमै नसोचिकन डङ्गै बोली पठाउँछ, नसोचिकन हामीले डङ्गै निर्णय लिइहाल्छ तातो तातोमा अघि। अनि एकछिन हामीले सोच्नुपर्ने कुराहरू हुन्छ। परमेश्वरलाई एकछिन प्रभु के गरौँ, यस्तो भयो के गरौँ भनेर एकछिन हामी धैर्य धारण गऱ्यो भने परमेश्वरले हामीलाई केही उपायहरू उहाँले दिनुहुन्छ। र हाम्रो जीवनमा त्यस्तो कुराहरू आउँछ। दौडिनु एकदमै सजिलो छैन। दौड दौडिने कुरामा धेरै बाधाहरू आउँछ हाम्रो जीवनमा, तर त्यो बाधाहरूलाई पन्छाएर हामीले हाम्रो दौडलाई दौडिनुपर्छ। अनि दौड दौडिँदाखेरि कसलाई हेर्नु अरे? येशूलाई, जो हाम्रो नियति, हाम्रो डेस्टिनी हुनुहुन्छ, हाम्रो लक्ष्य, हाम्रो चाहना, हाम्रो इच्छा येशू हुनुहुन्छ। आमेन। एन्ड्युरेन्स, सहनशीलता। सहनशीलता भनेको के हो? त्यसको परिभाषा कठिनाई वा विपत्तिलाई सामना गर्ने क्षमता। हाम्रो जीवनमा डरलाग्दो कठिनाई अथवा विपत्तिहरू आयो भने त्यसलाई सामना गर्ने क्षमता भएको व्यक्तिमा चाहिँ त्यो एन्ड्युरेन्स भन्ने कुरा, सहनशीलता भन्ने कुरा देखा पर्छ। सहनशीलता त्यो वान अफ the characters हाम्रो जीवनमा हुनुपर्ने गुण। विशेष गरी लामो समयसम्म तनावपूर्ण प्रयास वा क्रियाकलापलाई सघाउने क्षमता भनेछ। एकदमै यो चाहिँ के हो भन्दाखेरि ability to sustain a prolonged stressful effort or activity भन्छ। म्याराथन्स रनर्स एन्ड्युरेन्स, यो चाहिँ एक म्याराथन धावकको सहनशीलता। म्याराथन, कतिजना म्याराथनमा भाग लिनु भएको छ? लिनुभएको? जितेको पनि हो? ताली बजाइदिउँ न। म्याराथन भाग लिएको। म्याराथनमा म पनि भाग लिएको थिएँ एकपल्ट। कहाँ भन्नु त, गान्तोकमा भएको थियो। त्यतिखेर म पनि कुदेको, तर सकेन म त, जस्ट फर फन। त्यतिखेर हामी आउटरिच टिम, वाइएमको आउटरिच लिएर गएको थियो, लु जाउँ हामी पनि भनेर कुदेको। तर हाम्रो टिमबाट एकजना थियो तमिलियन, यहाँको धेरै राम्रो कुद्ने व्यक्ति। त्यो व्यक्तिले राम्रो कुदेको थियो, तर जित्नु चाहिँ बाहिरको एकजना अफ्रिकनले जित्यो। भाग लिनु है। अनि यो हाम्रो यो जुन चाहिँ म्याराथनको बारेमा कुरा हुँदैछ, यो एउटा शारीरिक म्याराथन भनेको होइन, एउटा उदाहरणको रूपमा मात्रै देखाएको है। हामी एउटा आत्मिक म्याराथन दौडमा हामी दौडिरहेको छौँ। धेरै लामो छ हाम्रो यात्रा। अनि त्यो यात्रामा हामी दौडिँदाखेरि हामी येशूको सहायताले दौडिनुपर्छ, परमेश्वरको सहायताले। अनि दौडिँदाखेरि हामी येशूलाई हेरेर दौडिनुपर्छ। अनि हरेक आपद विपद कठिनाइलाई सामना गर्ने क्षमता परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हामी लामो समयसम्म हामी हाम्रो जीवनमा आएको हरेक कठिनाइलाई, विपत्तिलाई, तनावलाई हामीले जितेर हामी जान सक्छौँ। पर्सिभेरेन्स भनेको चाहिँ धीरता, नेपालीमा धीरता भन्छ। त्यसको परिभाषा कठिनाई, असफलता वा विरोधको बावजुद पनि केही गर्न वा प्राप्त गर्न निरन्तर प्रयास गर्नु। निरन्तर हाम्रो जीवनमा कठिनाई आउँछ, हामीले असफलता, फेलियर्स भन्ने कुरा हाम्रो जीवनमा आउँछ। अनि विरोधको बावजुद हामीलाई धेरै विरोध गरिरहेको हुन्छ। कोही बेला सुसमाचारको क्षेत्रमा हामी क्रिस्चियन भयो भनेर हामीलाई विरोध गरिरहेको हुन्छ। हामीलाई विभिन्न प्रकारको कठिनाइहरू होइन हाम्रो जीवनमा आइरहेको हुन्छ, डिफिकल्टिजहरू, फेलियर, अपोजिसन। तर त्यो समयमा पनि हामीले के गर्नुपर्छ? हाम्रो दौडलाई निरन्तर रूपमा हामीले दौडिनुपर्छ। हाम्रो दौड, हाम्रो क्रिस्चियन दौडलाई हामीले रोक्नु हुँदैन। अनि जब हामी त्यस्तो समय भएर जाँदै गर्दा पनि हामी दौड दौडिन्छौँ भनेदेखि त्यसलाई चाहिँ के भन्छ? पर्सिभेरेन्स भन्छ। हाम्रो विश्वासमा हामी पर्सिभियर गर्नुपर्छ। कतिजनाले बाउआमाले गाली गरे मलाई, म जाँदिनँ अब चर्च भन्छ। कतिजनाले बाउआमाले मलाई अब क्रिस्चियन भयो भनेर अब मेरो पाउनुपर्ने अंशहरू सबै अंश बन्डा दिँदैन अरे, त्यसले गर्दा जबसम्म मेरो नाममा रेजिस्टर हुँदैन तबसम्म म चर्च आउँदिनँ ल पास्टर बाउ, त्यो समयसम्म म रातो टिका लगाएर हिँड्छु, मन्दिर पनि जान्छु, सबै कुरा गर्छु भन्छ। हो, त्यो प्रकारको दौड दौडिने मान्छे कहिले पनि निशानातर्फ पुग्न सक्दैन, नियतिमा पुग्दैन। त्यो मान्छेले आफैलाई सम्झौता गरेको, आफ्नो विश्वासमा सम्झौता गर्ने व्यक्तिहरू धेरै छन्। मैले जब क्रिस्चियन दौड सुरु गरेँ, मेरो जीवनमा पनि धेरै त्यस्तो आपद विपद आयो। मलाई झन्डै 6 पेजेस लेटर आएको थियो घरबाट, धेरै लामो लेटर, 6 पन्ना भनेपछि अहिले पढ्दैन मान्छेहरूलाई त्यो 6 पन्ना लेटर लेखिदियो भने त पढ्छ। अहिलेको जेनजी जेनेरेसनमा कसले पनि पढ्दैन। 6 पेजेस पढ्ने मान्छेकोमा पेसेन्स पनि छैन, इन्ट्रेस्टै हुँदैन, च्यातेर फाल्छ होला। तर गर्लफ्रेन्डले अथवा बोयफ्रेन्डले लेखेको हो भने त एउटा किताबै पढ्छ हो। अनि हाम्रो प्राणको प्रेमिका अथवा के भन्छ, लभर्स अफ my sole, उहाँले लेख्नु भएको एउटा पुस्तकै छ डल्लै। यो हामी कहिले पनि पढेर थाक्दैनौँ पनि, हामी यो पढेर कहिले पनि हाम्रो इन्ट्रेस्ट हराउँदैन पनि। हामीलाई जति पढ्यो त्यति पढ्नु मन लाग्छ। आमेन। पढ्नु हुँदैछ? 240 दिनको बाइबल स्टडीमा तपाईँ हुनुहुन्छ? हुनुहुन्न भने एनरोल गरिहाल्नुहोस्। अहिले हामी कहाँ पुगेको छौँ? कता? पहिलो राजा 22तिर पुगेका छौँ। त्यसले डल्लै छ अझै पनि। यदि तपाईँ म पनि त्यो 240को स्टडीमा जोइन हुन चाहन्छु भन्यो भने तपाईँले नाम फोन नम्बर दिएर जानुहोस्, म तपाईँलाई एड गर्छु। हामी सबै एकसाथ दौडिनुपर्छ। आमेन। र अब नेक्स्ट इयर फेरि हाम्रो सिबिएसआई क्लास फेरि सक्रिय रूपमा अघि बढेर जानेछ। टाफ्टी क्लास, अब टाफ्टी थर्ड ब्याच सुरु हुन्छ। यो 31st नाइटमा हाम्रो टाफ्टीको सेकेन्ड ब्याचको ग्रेजुएसन हुँदैछ, ग्रेजुएसन सेरेमनी। तपाईँहरू कतिजना, 10 जनामा एकजना त बिहा भयो भनेर सुनेको थिएँ, कता बिहा गर्नु गएछौ त बिए सर्टिफिकेट थाप्नु गएको अरे, त्यहाँबाट आएर चाहिँ टाफ्टीको सर्टिफिकेट थाप्छ अरे। ल ठिकै छ। अनि 9 जना चाहिँ तपाईँ जसरी पनि 31st नाइटमा यहाँनिर आउनु पर्यो, सर्टिफिकेट लिएर जानुहोस्। तपाईँहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ। अनि थर्ड ब्याचलाई हामी जनवरीमा सुरु गर्छौँ। तपाईँहरू कतिजनाले अब टाफ्टी थर्ड ब्याचमा म पनि भाग लिन्छु भनेर तपाईँले निर्णय गर्नुहुन्छ भने तपाईँले आफ्नो नाम दिनुहोस्, पास्टर दिनेशलाई नाम फोन नम्बर दिइराख्नुहोस्। त्यो अनुसार तपाईँको लागि बुक मेटेरियलहरू अर्डर गरिन्छ अनि हामी सुरु गर्छौँ। हुन्छ? अब 2020 सालमा हामी अझै सक्रिय रूपमा हामी अघि बढेर जानुपर्छ। रोमी 5:3-5, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। पाउलले भनेपछि यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। कतिजना सङ्कष्टमा रुन्छ, गनगन गर्छ है, गनगन गर्छ, रुन्छ होइन। तर यहाँनिर पाउलले भन्छ यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले चाहिँ सहनशीलता उत्पन्न गराउँछ, सहनशीलता उत्पन्न गराउँछ, एन्ड्युरेन्स उत्पन्न गराउँछ। अनि सहनशीलताले चरित्र, जब हामी हाम्रो जीवनमा मान्छेले सहनशीलता देख्छ नि, त्यो सहनशीलताले चाहिँ चरित्रलाई जन्माउँछ र चरित्रले आशा उत्पन्न गराउँछ। चरित्रले आशा, यो मान्छेको जीवनमा चाहिँ म जहिले पनि आशा देख्छु भन्ने हुन्छ नि है। जहिले पनि हुरी बतास तुफान चल्दाखेरि पनि यो मान्छे स्थिर छ, यो मान्छेको जीवनमा म आशा देख्छु। आशाले हामीलाई निराशा गर्दैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आमेन। परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माद्वारा हाम्रो हृदयमा खनाइदिएको छ। त्यसले गर्दा सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। हिब्रू 10:35-36, त्यसकारण आफ्नो यो भरोसा नत्याग, परमेश्वरलाई भरोसा गर्ने कुरामा नत्याग। Don't give up your hope, जसमा ठुलो इनामको प्रतिफल छ। हामीले गिभ अप गर्यो भने हामीले इनाम गुमाइपठाउँछ। यहाँनिर भनेको छ नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, आवश्यक छ। हिब्रू 10:35-36, हिब्रूको लेखकले हामीलाई उत्साह दिइरहेछ, हामीले नत्याग्नु भन्दैछ हाम्रो भरोसा। हाम्रो भरोसालाई हामीले त्याग्नु हुँदैन, जसमा ठुलो इनामको प्रतिफल छ है। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तपाईँ र हामी स्थिर रहनुपर्छ। दोस्रो तिमोथी 4:7 पावलले तिमोथीलाई के भनेछ? मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। तीनवटा कुरा। एउटा, हामीले हाम्रो लडाइँ उत्तम तरिकामा हामीले लड्नुपर्छ अनि हाम्रो दौडलाई हामीले सिद्ध्याउनुपर्छ। जुन चाहिँ दौडमा हामी दौडिरहेको छौँ त्यो दौडलाई हामीले अन्त एकदमै इन्कम्प्लिट, अपूर्णमा छोड्नु भएन। त्यो दौडलाई हामीले सिद्ध्याउनुपर्छ अनि हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ। धेरैचोटि हाम्रो विश्वासमा विश्वासको आक्रमण हुन्छ। धेरैचोटि हामीले गरेको विश्वासमा आक्रमण हुन्छ। धेरैचोटि हामीलाई च्यालेन्ज गर्छ, तेरो परमेश्वर सत्य हो भने लु प्रार्थना गरेर यसलाई निको पार त भनेर भन्छ हो। अनि कोही बेला निको भएन भने के गर्ने? ओ साँच्चै प्रभु तपाईँ सत्य हो कि होइन भन्ने प्रकारको प्रश्न गर्ने हो। लु तेरो परमेश्वर सत्य हो भने लु तेरो परमेश्वरले माथिबाट आगो खसालेर यहाँनिर के भनेको थियो एलियालाई? एलियालाई के भनेको थियो? माथिबाट आगो खसालेर त्यो वेदीलाई भस्म पार्ने होइन? त त्यो समयमा परमेश्वरले आगो खसालेर भस्म पार्नुभयो। त्यहाँबाट धेरै अगमवक्ताहरूलाई त्यहाँ मार्यो एलियाको पालामा। कतिजना अफगानिस्तानमा भागेर यता हिन्दुस्तान पस्यो भन्छ, हिन्दुस्तानबाट कतिजना नेपाल पनि पस्यो भन्छ। त्यो इतिहासलाई हेर्दै गयो भने पसे पनि होला। अनि त्यस्तो खालके जाँचहरू हाम्रो जीवनमा आउँछ, विश्वासको जाँच। हाम्रो विश्वासमा आक्रमण हुन्छ, तर पनि तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ। हामीले हाम्रो भरोसा त्याग्नु हुँदैन। प्रभु तपाईँले निको पार्नुहोस् या नपार्नुहोस्, तर तपाईँलाई म विश्वास गर्नु म छोड्दिनँ, किनभने तपाईँले मेरो जीवनलाई अर्थ थपिदिनु भएको छ। मैले तपाईँको स्वाद मैले पाएको छु। यो प्रश्न गर्ने मान्छेहरूले स्वाद पाओस् नपाओस्, तर मैले पाएको छु। यो मेरो व्यक्तिगत अनुभव हो। अनि तपाईँको वचनले मलाई के गर्छ? पुष्टिकरण गर्छ, कन्फर्म गर्छ। चाहे तपाईँको आश्चर्य कर्म मैले देखौँ या नदेखौँ, तपाईँको हातको कार्यलाई मैले मेरो जीवनमा देखौँ या नदेखौँ, तर म तपाईँमा विश्वास गर्नु छोड्दिनँ। म मेरो दौडलाई, मेरो विश्वासको दौडलाई दौडिन म छोड्दिनँ। त्यो प्रकारले हामी जानुपर्छ। परमेश्वरले हाम्रो जीवनमा अद्भुत कार्य गर्नुहुन्छ। आमेन। जसमा ठुलो इनामको प्रतिफल छ। अनि परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तपाईँ र हामी स्थिर रहनुपर्छ। तीनवटा कुरा छ, तीनवटा बुन्दाहरू छ हामीले गर्नुपर्ने। एउटा, एटिच्युडलाई एक्सर्साइज गर्नुहोस्। Exercise your attitude. धेरैचोटि हामीलाई हाम्रो नराम्रो एटिच्युड, नराम्रो मनोवृत्तिले हामीलाई भत्काउँछ, बिगार्छ। मान्छेलाई एटिच्युडबाट चिनिन्छ। धेरैचोटि मानिसहरूको जीवनमा एकछिन बातचित गर्दाखेरि बुझिहाल्छ यो मान्छे कस्तो मनोवृत्ति भएको मान्छे हो भनेर। पोजिटिभ, नेगेटिभ, अघि सकारात्मक, नकारात्मक मनोवृत्ति भएको मान्छेहरू हामी देखिहाल्छौँ। हाम्रो जीवनमा हामीले मनोवृत्तिको क्षेत्रमा हामीले आफैलाई अभ्यास गर्नुपर्छ। यदि हामी नेगेटिभिटी, ज्यादा नेगेटिभिटीमा जिउँदैछौँ भनेदेखि हामी सकारात्मकमा हामी फर्किनुपर्छ, आउनुपर्छ। हामीले नेगेटिभ कुरा गर्नु छोड्नुपर्छ। नेगेटिभ कुरा भनेको चाहिँ नि कस्तो, जहिले पनि हुँदैन, छैन, सक्दिनँ, त्यस्तो क्या, हुँदै हुँदैन, इम्पोसिबल भन्नेहरू क्या। त्यस्तो मान्छेहरू देख्नु भएको छ? यस्तो गरौँ न, हुँदैन, हामी सफल हुन सक्दैन, त्यसमा हामी फेल हुन्छौँ। त्यस्तो मान्छेहरूसँग बस्दा रहँदा अनि आफू पनि त्यतैतिर ढल्किन्छ, किनभने त्यो स्पिरिटले उसलाई पनि पक्रिन्छ। अनि त्यसले गर्दा हामी के गर्नुपर्छ, ज्यादा अहिले त न्युजहरू ज्यादा हेर्नु थाल्यो, बिहान उठेकोदेखि बेलुकैसम्म न्युज हेऱ्यो भने मान्छे त भरोसा गर्नु हराउँछ, आशा पनि हराउँछ, भरोसा पनि हराउँछ, विश्वास पनि हराउँछ अहिलेको न्युजहरू। म त न्युजहरू हेर्नु मन लाग्दैन आजकल त। त्यो कोही कोही बेला त्यो अहिले इन्डियामा भइरहेको कुराहरू यसो हेर्छु, अस्ति हलेलुयाको शब्दमा कुनै के के भन्यो अरे भनेर तिनजनालाई यति डरलाग्दो विरोध गरिरहेको थियो क्रिस्चियनहरूले। अब विरोध त प्रभुलाई त विरोध गरेर क्रुसमा झुन्डाएको भनेपछि अब हलेलुया शब्दको कुरै छोडिदिउँ न, मलाई त केही जस्तो लाग्दैन, यो त हुनैपर्छ। प्रभुलाई क्रुसमा झुन्डाउनेहरू त थियो त्यो समयमा, प्रभुलाई क्रुसमा त झुन्डायो भनेपछि त्यो हलेलुया शब्दको कुरै छोडिदिउँ न। अब त्यो शब्द त हुनु त स्वर्गीय शब्द हो, त्यो शब्दको धेरै ठुलो अर्थ छ, तर त्यो बोल्नेहरू सबै के हो, अर्थ न अर्थको मान्छेहरू हो नि त। उनीहरूले आफ्नो जीवनको अर्थ नै बुझेको छैन, उनीहरूले आफ्नो उद्देश्यलाई बुझेकै छैन, जीवनको उद्देश्य। त्यस्तो मान्छेहरूले बोलेको शब्दहरूलाई के इम्पोर्टेन्ट दिनु? एक दिन तिनीहरूले बोलेको हरेक शब्दको हिसाब माथि हुन्छ, हुन्छ कि हुँदैन? तर यदि समयमा यिनीहरूले घुँडा टेकेर प्रभुलाई पश्चाताप गरेर क्षमा माग्यो भने माथि मेटिन्छ त्यो सबै कुराहरू। प्रार्थना गरिदिउँ त्यो व्यक्तिहरूको लागि, तिनीहरूले सत्यतालाई चिन्न सकोस्, येशूलाई चिन्न सकोस् भनेर। दोस्रो, त्यहाँ याकुब 1:2 लेखेको भन्छ, मेरो भाइहरू हर प्रकारको जाँच आइपर्दा आनन्दित हौ भन्दैछ। हर प्रकारको जाँच आउँदाखेरि चाहिँ आनन्दित हौ भनेको छ। त्यही नै हो हाम्रो एटिच्युडलाई हामीले अभ्यास गर्नु भनेको। जाँचमा हामी खडा हुन सक्नुपर्छ। नेक्स्ट, एक्सर्साइज your faith. तपाईँको विश्वासलाई अभ्यास गर्नुहोस्। अब 2020मा जाँदाखेरि हामीले यो 2019 साल सुरु गर्दाखेरि हामीले विश्वासको वचन सुरु गरेको थियौँ, विश्वासको वचनद्वारा, हो कि होइन? कतिजनालाई थाहा छ? थाहा छ? कतिजनालाई थाहा छ? नढाँटी हात उठाउनुहोस् त। कम्तीलाई मात्रै थाहा रहेछ। कता कता कतिले त कता कता सुने जस्तो लाग्यो होला। एक्सर्साइज your faith, तपाईँको विश्वासलाई अभ्यास गर्नुहोस्। गलाती 6:7-10 यहाँ परमेश्वरको वचनले यसरी भनेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ। त्यो हलेलुया शब्दको के हुँदैछ? त्यसको के गर्नुपर्छ? कटनी गर्नुपर्छ तिनीहरूले। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन भन्दैछ यहाँ वचनले। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तिनीहरूको प्रतिफल। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। भलाइ गर्ने काममा हामी नथाकौँ। धेरैचोटि त हामीलाई होइन, भलाइ गर्ने काममा अब गर्नु छोडिदिनुपर्छ होला हौ भन्छ नि, होइन? होइन, गुण गर्ने कुरामा, मान्छेलाई भलाइ गर्ने कुरामा यसलाई जति नै भलाइ गरे तापनि त्यसले बुझ्दैन हो, अब होस् गर्नु छोडिदिनु पर्यो भन्छ नि। होइन, भलाइ गर्ने काममा हामी नथाकौँ भन्दैछ। किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। यदि हामीले हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। यसै कारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दैछौँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारमा हुन्। विशेष गरी हामीले भलाइ गर्नुपर्ने कुरा चाहिँ अन्य मित्रलाई भन्दा पनि हामी भित्रै भएकोहरूलाई ज्यादा हामीले प्राथमिकता दिनुपर्छ। बुझ्नुहुँदैछ? यो वचनले त्यही भन्छ, जो हाम्रो विश्वासको परिवारमा छन्। त्यहाँबाट उब्रेको चाहिँ हामीले अरूलाई पनि दिनुपर्छ। नयाँ लाग्यो तपाईँहरूलाई? यस्तो गरेर पो हेर्नुभयो, मैले वचन अनुसार भनेको। प्रायोरिटी चाहिँ पहिला हाम्रो मण्डलीभित्रै हुनुपर्छ, त्यहाँबाट मण्डलीदेखि बाहिर। याकुब 1:3, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ। अब तेस्रो हामीले अभ्यास गर्नुपर्ने, पहिला चाहिँ अभ्यास गर्नुपर्ने कुन क्षेत्र रहेछ? एटिच्युड, मनोवृत्ति। मनोवृत्तिको क्षेत्रलाई हामीले अभ्यास गर्नुपर्छ हो। दोस्रो चाहिँ विश्वासको क्षेत्र, विश्वासलाई हामीले के गर्नुपर्छ? एक्सर्साइज गराउनुपर्छ। त्यहाँबाट तेस्रो चाहिँ एक्सर्साइज your gifts, तपाईँको वरदानहरूको अभ्यास गर्नुहोस्। तपाईँलाई परमेश्वरले कुन वरदान दिनुभएको छ त्यो वरदानलाई तपाईँले अभ्यास गराउनुहोस् अनि त्यो वरदानद्वारा परमेश्वरको महिमा हुनुपर्छ। तपाईँलाई हिलिङको वरदान दिएको छ भने परमेश्वरको महिमा गर्नु पर्यो त्यो वरदानद्वारा। हिलिङको वरदान भएकोहरूले आफ्नै फाइदाको लागि चलाउनु भएन त्यो गिफ्ट, आफ्नै फाइदाको लागि। हरेक गिफ्ट्स परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो परमेश्वरको राज्यको फाइदाको लागि हामीले प्रयोग गर्नुपर्छ, आफ्नो फाइदाको लागि होइन। Not for our personal gain, हाम्रो आफ्नो फाइदाको लागि हामीले चलाउनु हुँदैन। यदि हामीले पर्सनल गेनको लागि हामी चलाउँछौँ भनेदेखि प्रभुले मत्ती 7 अध्यायमा भनेको कुरा चाहिँ पक्का उहाँले हिसाब लिनुहुन्छ। म तँलाई चिन्दिनँ। होइन प्रभु, तपाईँको नाममा मैले अन्य भाषा बोलेँ, बिमारीहरू निको पारेँ, यस्तो गरेँ, उस्तो गरेँ, यो गरेँ, म तँलाई चिन्दिनँ। फिनिस। चिन्दिनँ भनेपछि गयो। त्यसले गर्दा हामी होसियार हुनुपर्छ। हामीलाई परमेश्वरले जुन वरदान दिएको छ त्यो वरदान चाहिँ परमेश्वरको राज्यको लागि, परमेश्वरको राज्यको फाइदाको लागि प्रयोग हुनुपर्छ। म यो दिनहरूमा धेरै हेर्छु मान्छेले आफैलाई उचाल्ने कामहरू गरिरहेछ, आफ्नै मिनिस्ट्रीलाई माथि उचाल्ने, आफ्नै नाउँ उच्चा पार्ने, आफ्नै नाउँ बढ्नुपर्छ, आफूलाई धेरैले चिन्नुपर्छ, त्यस्तो भइसकेको छ। आफैलाई मात्र भन्ने क्या है, सेल्फ एडिफिकेसन भन्छ, त्यो भइरहेको छ। डर लाग्छ मलाई बेला बेला। अनि म ती साथमा गएर यसो त्यहाँ फर्केर आएर त्यो वचनलाई यसो मनन गर्दाखेरि हामीलाई भित्रबाट पवित्र आत्माले घचघचाउनुहुन्छ, होसियार होसियार। पहिलो पत्रुस 4:10-11 जस जसले वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे झै ती एक अर्काको निम्ति प्रयोग गर, एक अर्काको निम्ति प्रयोग गर भन्दैछ। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस् भनेछ।
मेरो प्रशंसा होइन, तपाईँको प्रशंसा होइन, मण्डलीको प्रशंसा होइन, तर परमेश्वरको प्रशंसा होस्। आमेन। हामीले गरेको हरेक कार्यले कसको प्रशंसा हुनुपर्छ? परमेश्वरको। परमेश्वरको नाउँ उच्च पारिनुपर्छ। कुनै अर्गनाइजेसनको नाम होइन, कुनै संस्थाको नाम होइन, कुनै मण्डलीको नाम होइन, कुनै पास्टरको नाम होइन, तर परमेश्वरको नाउँको प्रशंसा हुनुपर्छ। यो वर्षमा हामी यो कुरालाई फोकस गरौँ, तीनवटा कुरालाई। हामीले हाम्रो एटिच्युडलाई एक्सर्साइज गरौँ, विश्वासलाई, अनि हामीलाई परमेश्वरले दिनुभएको वरदानको एक्सर्साइज गरौँ। अनि यी सबै कुराले के हुन्छ? परमेश्वरको महिमा हुन्छ। आमेन। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। फिलिपी 3:12 पढेर म अन्त गर्छु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। तपाईँ र मलाई कुन कुराको लागि ख्रीष्टले पक्रिनु भएको छ? तपाईँले कहिले सोध्नु भएको छ प्रभुलाई, प्रभु तपाईँले मलाई यो संसारमा किन पक्रिनु भयो? के को लागि पक्रिनु भयो मलाई? प्रभु म किन चाहिँ पानीमा डुबेँ? किन मैले घुँडा टेकेर तपाईँलाई ग्रहण गरेँ? कहिले सोच्नु भएको छ अथवा सोध्नु भएको छ किन होला? यो पाउलले भन्दैछ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। ती कुराहरूलाई जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। आमेन। तपाईँ र मलाई परमेश्वरले कुन कुराको लागि पक्रिनु भएको छ, त्यो कुराको लागि हामी अघि बढ्नुपर्छ। Just keep running. तपाईँले आफ्नो दौड दौडिरहनुहोस्, केवल दौड दौडिरहनुहोस्। तपाईँले के गर्नु सक्नुहुन्छ आफ्नो जीवनमा, परमेश्वरको सहायताले त्यो गर्नुहोस्, गर्नुहोस्। परमेश्वरलाई पनि तपाईँले आफ्नो कार्यमा उहाँलाई पनि संलग्न गराउनुहोस्, जोड्नुहोस्। उहाँलाई पनि तपाईँले आफ्नो बिजनेसमा ल्याउनुहोस्, तपाईँको क्षेत्रमा उहाँलाई काम गर्न दिनुहोस्। हामी सबैजना आफ्नो स्थानमा खडा।